यता पनि खिच्नु, यता पनि टाइममा आउनु।
दर्शकबिन, आजको पहिलो गेम अर्थात् धरान 17 भर्सेस धरान 20 भएको यो अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ
25औं गोधुली टेस्टी टेस्टी फुटबल रनिङ कपको आजको दिनको पहिलो खेलको पहिलो हाफ समाप्ति भइसकेको छ र हालसम्मको स्कोर धरान 17 1 र धरान 20 0 रहेको पनि यहाँहरूलाई जानकारी गराउँदै म अतिथि आसन गर्नलाई यहाँ जो सेन्टर धरानका चेयरम्यान श्री कुमार तामाङज्यूलाई आजको यस कार्यक्रममा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथि आसन गर्नेको क्रममा समाजसेवी तथा भूतपूर्व ब्रिटिस आर्मी रामकुमार लामाज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खरै धरान 20को तर्फबाट खेलाडी परिवर्तन गरिएको छ। जर्सी नम्बर 77 का सवन राई खेल मैदान प्रवेश गर्दाखेरि जर्सी नम्बर 6 का सुमन राई खेल मैदान बाहिरिनु भएको छ। त्यस्तै गरी जर्सी नम्बर 27 का विशेष भुजेल खेल मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 3 का नवल किशोर सुब्बा खेल मैदान बाहिरिनु भएको छ।
खेलाडी घाइते हुनुहुन्छ।
घर घरै आयो त्यति बेला, त्यस पछाडि घर घरै आएन त, भागेर किन खेल्दा झगडा भयो त फराती हान्नु होला भनेर भक्कै लात्ताले दिइहाल्यो। त्यसरी हान्न पाउँछ खेल भावना विपरीतको काम।
लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी महेन्द्र बहुमुखी क्याम्पस धरानका सोभि सभापति प्रशान्त राईज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
5 मिनट समय थप गरिएको छ।
अहिले भइरहेको धरान 17 र धरान 20 बीचको खेलमा 5 मिनटको समय थप गरिएको म सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
दर्शकबिन, आजको पहिलो दिनको आजको पहिलो खेल चाहिँ समाप्त भएको छ। धरान 17ले 3 गोल गर्दै विजय बनेको छ भने धरान 20 0 रहेको छ, अर्थात् धरान 0मै बुझाउनु परेको छ।
सम्पन्न धरान 17 र 20 बीचको खेलमा धरान 17ले 0का विरुद्ध 3 गोल गर्दै विजय हुनुभएको छ। विजय हुनुभएका धरान 17का सम्पूर्ण खेलाडी, टिम कोच र म्यानेजरलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ भने अबको केही समय पछाडि आजको दोस्रो खेल धरान 13का विरुद्ध धरान 4 बीच पनि हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
म गएँ।
माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टर धरानका चेयरम्यान श्री कुमार तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने उक्त पुरस्कार तयारी अवस्थामा राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै म्यान अफ the match हुनुहुन्छ धरान 17 का खेलाडी जर्सी नम्बर 10 कृष्ण राई। उहाँले र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई भोलिबाट दिनको एक खेल मात्र हुने यहाँलाई जानकारी गराउँदै भोलि हुने खेल धरान 10 का विरुद्ध धरान 6 बीच हुने पनि म यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँदै खेल बेलुकाको 6 बजेबाट सुरु हुने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
प्रवेशको कार्यक्रम रहेको हुनाले उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि यथास्थानमा उभिदिएर फिफा धुनको सम्मान गरिदिनको लागि आग्रह गर्दै म फिफा धुन बजाइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
आजको दोस्रो गेम सुरु हुन लागेको छ। धरान 13 भर्सेस धरान 4 का बीच हुन लागेको छ। हेर्नु होला, हजुरलाई देखाउँदै जानेछु।
25औं टेस्टी टेस्टी गोधुली फुटबल रनिङ कप 2081 अन्तर्गतको आजको दोस्रो खेल वार्ड नम्बर 4 versus ward number 13।
पट्याउन सिकाउँछु। यसरी यसरी उहाँ सुन दोकानमा जाँदा सुन किन्ने मान्छे नआएर कति भयो, सुन किन्नु पाउँछ किन्नु पाउँदैन, बुझेन। यो कस्तो ल्याएको हुन्छ हामीले कहाँबाट, तिमीहरूले त फालिरहेको जसले राम्रो पट्यायो त्यो चाहिँ पछि नेसनल प्लेयर भइहाल्छ। बोक्ने हो यसलाई। मैले अस्ति पट्याएर मेरो झोलामा हालेको उतै लगाउँछ।
उता पनि बजाउँदैछ सिटी।
Tasty Godhuli football running cup 2081 अन्तर्गतको आठौं खेल वार्ड नम्बर 81 अन्तर्गतको 9 खेल वार्ड नम्बर 4 र वार्ड नम्बर 13 का बीच सुरु हुन लागिरहेको छ। म तपाईँहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु। वार्ड नम्बर 4 का खेलाडीहरू हामीले व्हाइट र ब्लू कलरको जर्सीमा खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 10 आनन्द राई, उहाँले वार्ड नम्बर 4 को टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। जर्सी नम्बर 16 शुक्रबहादुर राई, उहाँले वार्ड नम्बर 4 को गोल पोस्ट सम्हाल्नु भएको छ। Jersey number 3 Dipen Rai, jersey number 5 Sujan Rai, jersey number 7 Saugat Rai, jersey number 9 Barda Thakote Magar, jersey number 14 Amos Rai, jersey number 15 Anant Rai, jersey number Yugal Sunuwar, jersey number 30 Santosh Limbu, jersey number 1 Nischal Bhandari, jersey number 2 Arvind Limbu, jersey number 8 Sachin Rai, jersey number 12 Diwas Rai, jersey number 17 Sabin Bisunke, jersey number 19 Chhabilal Magar, jersey number 21 Sanjay Magar, jersey number Sayahang Rai, jersey number 79 Hunk Rai, jersey number 0 Akrosh Rai र जर्सी नम्बर 0 जेम्स बराइली र टिम कोचमा हुनुहुन्छ दिपेश राई भने टिम म्यानेजरमा हुनुहुन्छ युसुफ राई। त्यसैगरी वार्ड नम्बर 13 का Ujjwal Limbu, jersey number 12 Sushant Ghimire, jersey number 11 Robin Magar, jersey number 9 Nicholas Rai, jersey number 17 Avinash Rai, jersey number 15 Sushant Rai, jersey number 18 Prajal Ghimire, jersey number 4 Nishchal Shrestha. उहाँले वार्ड नम्बर 13 को टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। Jersey number 7 Milan Limbu, jersey number 43 Manoj Rai, jersey number 19 Anish Gurung, jersey number 79 Raj Vishwakarma, jersey number 20 Milan Ghimire, jersey number 8 Dorje Tamang, jersey number 16 Sanyog Rai, jersey number 24 Shashank Nepal, jersey number 20, jersey number 26 Prem Shrestha, jersey number 2 Anish Rai र टिम कोच हुनुहुन्छ सिजन राई। त्यसैगरी निर्णायकहरूमा आजको मुख्य निर्णायकमा हुनुहुन्छ मोहम्मद फारुक अहमद, त्यसैगरी assistant first Dipen Limbu, assistant second Pamin Rana Magar, fourth official Vishal Suruwar, match commissioner Indra Thapa Magar, referee instructor Balidan Rai.
झन्डै चिप्ली गएको थियो। गोल हानेको अहिलेसम्म 4 गोल कसैले हानेकै छैन यो आजसम्मको म्याच।
Ward number 4 र वार्ड नम्बर 13 बीचको खेलमा वार्ड नम्बर 13 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 43 का मनोज राईको स्थानमा जर्सी नम्बर 11 का रबिन मगर खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
दर्शकहरूको निकै नै हुडिङ रहेको छ, उत्साहपूर्वक हेर्दै हुनुहुन्छ। दर्शकहरूको निकै नै हुडिङ रहेको छ। हेर्नुलाई दर्शकहरूको भिड निकै नै उत्साहित हुनुभएको छ।
होइन, तर आफ्नो सेटिङ के हुन्छ नि मान्छे कि, तर आफ्नै मान्छे थियो क्या त्यहाँनिर समितिमा। मेरो आफ्नो तानिदिएको कसले चाहिँ बुझ्छ
भनेपछि तपाईँले के भन्नुभएको
म त अनि बहिनी भनेको मैले गइदिइहाल्यो, त्यहाँ किन बुझ्छ
भाइ त गयो भाइ।
नोमिनेसनै गर्न पाउनु
तपाईँले हो त्यसरी नजिक दिनु क्या बरु।
अहिलेको भन्दा बढी छ त्यो थपिएका सबै त्यहाँ सबै छ नि, यहाँ तेह्रको मात्रै छ होला त, होइन होला त। अघि जति थिए नि
तिमी चाहिँ अहिले होराइजन त्यो कुरामा तपाईँको चाहिँ टेन्सन छ होइन? यो गोजिया माछालाई 10वटा
दर्शकहरूको निकै नै भिडभाड रहेको छ।
त्यही मदन दाइसँग क्या विश्रान्ति मन्दिर तल।
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 13 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 13 का विवेक राईको स्थानमा जर्सी नम्बर 9 का निकोलस राई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
बिगाएर झन्डै बिगाएर
पर दर्शकबिन अहिले धरान 13 को तर्फबाट पहिलो गोल गर्न सफल भएको छ। धरान 13 नम्बर वडाका दर्शकहरू आफ्नो वडाका टिमले चाहिँ गोल गर्न सफल भएकोमा एकदमै उत्साहित भएर हुटिङ गरिराख्नु भएको छ।
वार्ड नम्बर 4 र वार्ड नम्बर 13 बीचको खेलमा वार्ड नम्बर 13 को तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 15 सुशान्त राई।
पुनः धरान 13 को तर्फबाट पोस्ट नजिक लगिराख्नु भएको छ गोल। अध्यक्षज्यू यहाँनिर खुसी हुनुभएर। सोनु ओम नमः शिवाय।
बोकिदिए।
वार्ड नम्बर 13 र वार्ड नम्बर 4 बीचको खेलमा पहिलो हाफको 2 मिनटको समय थप गरिएको कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसैगरी भोलिको खेल वार्ड नम्बर 10 र वार्ड नम्बर 6 का बीच साँझको 6 बजीदेखि हुने कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। यसको साथसाथै अहिले भर्खरै सम्पन्न वार्ड नम्बर 4 र वार्ड नम्बर 13 बीचको यो पहिलो हाफको खेलको समाप्त भएको छ र पहिलो हाफको खेलको समाप्तसम्म वार्ड नम्बर 13ले खेलमा 1-0 गोलको अग्रता बनाउन सफल रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब वार्ड नम्बर 13ले वार्ड नम्बर 13 का एक खेलाडीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँले आजदेखि खेल जीवनबाट सम्भवतः सन्यासको घोषणा गर्नुभएको छ र उहाँलाई वार्ड नम्बर 13 र धरान 13 स्पोर्टिङ क्लबको संयुक्त आयोजनाद्वारा उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यो सम्मान पत्र वितरण गरिदिनका लागि म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्ष नेत्र प्रसाद काफ्ले र धरान 13 स्पोर्टिङ क्लबका अध्यक्ष श्री राजु राई र क्लबका परिवारलाई आग्रह गर्न चाहन्छु। ससम्मान यो सम्मान पत्र हस्तान्तरण गरिदिनका लागि आग्रह गर्न चाहन्छु भने खेलाडी मनोज नेवाहाङ राईज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दै म यो सम्मान पत्र वाचन गर्न लागिरहेको छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, धरान 13 स्पोर्टिङ क्लब स्थापना 2080 सम्मान पत्र। यस धरान 13 खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यस वडाको मुदुली खेलाडी तथा वार्ड नम्बर 13 वडाको भेटरान खेलाडी तपाईँ श्री मनोज मेवाहाङ राईज्यूलाई सम्मान गर्दै आगामी दिनहरूमा पनि क्लबको हरेक खेलकुद तथा सामाजिक गतिविधिहरूमा सहयोगको अपेक्षा राख्दै यहाँको उज्जवल भविष्यको कामनासहित यो सम्मान पत्र प्रदान गर्दछौँ। वडाध्यक्ष धरान उपमहानगरपालिका वार्ड नम्बर 13 नेत्र प्रसाद काफ्ले, क्लबका अध्यक्ष राजु राई र सल्लाहकार कुलबहादुर मगर।
ल गौशाला
दोसल्ला उडाएर सम्मान पत्र पनि पाइरहनु छ वडा अध्यक्षज्यू। राख्नु न।
ट्राई गरेको कि
कुरा रह्यो कि तर जुनै पुरस्कारहरू विवाद अब के तपाईँलाई भनेको होइन क्या मैले। म पनि दुई तिनवटा संस्थामा बसेर काम गरेको
होइन, यो कुरा चाहिँ
यहाँ धरान 13का खेलाडी र अम्पायर बिच केही भनाभन भइरहेको छ।
लाइन्सम्यानले चाहिँ अफसाइड देखाइरहँदा रेफ्रीले बल दिएको कारण चाहिँ यता धरान 13का खेलाडी चाहिँ एग्रेसिभ हुनुभएको छ रेफ्रीसँग। धरान 4का खेलाडीको पाएको फ्री किकको सदुपयोग हुन सकेन, पोस्टदेखि बाहिरेको छ।
पछाडिबाट हाल्ने
कस्तो रोकेको त
त्यो अलमल्ल परिरहेछ हौ।
पहिला म त 3 बजे उठेको होला, के के लेखिरहेको
चारले कर्नर पाएको छ र चारका खेलाडीले कर्नर प्रहार गर्न लाग्नुभएको छ र यो कर्नरको सदुपयोग हुन सकेन। चारको खेलाडीले प्रहार गरेको गोल चाहिँ बाहिरेको छ।
दर्शक महानुभावहरू, 25औं Godhuli tasty tasty football running cup 2081 अन्तर्गत भोलिको खेल वार्ड नम्बर 6 र वार्ड नम्बर 10 का बीच साँझको 6 बजेदेखि सुरु हुने कुरा पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। भोलिको खेल भोलिदेखि यो प्रतियोगिता अन्तर्गत प्रत्येक दिन एक एकवटा खेलहरू हुनेछन् र भोलिको खेल वार्ड नम्बर 10 र वार्ड नम्बर 6 का बीच साँझको 6 बजेदेखि सुरु हुनेछ। र म एउटा सुप्रेसन गर्न लागिरहेको छु। तपाईँहरूमध्ये कसैको एप्रिला मोटरसाइकल को 35 प 5460 नम्बरको एप्रिला स्कुटीको चाबी स्कुटी भएको हुनाले त्यो चाबी यहाँ छ। यदि तपाईँहरूमध्ये कसैको छ भने आएर यो चाबी सम्पर्क गरी लानु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। को 35 प 5460 को एप्रिला स्कुटीको चाबी स्कुटीमै छोड्नु भएको हुनाले त्यो स्कुटीको चाबी यहाँ रहेको छ र यहाँ आएर लानको लागि पनि म आग्रह गर्न चाहन्छु।
धरान 13ले कर्नर पाएको छ। धरान 13ले कर्नर पाएको सदुपयोग गर्दै अर्को गोल गर्न सफल भएको छ। भनेपछि धरान 13को अहिलेसम्मको गोल अङ्क 2 रहेको छ भने धरान 4 0 रहेको छ।
बाट दोस्रो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 9 निकोलस राई। खेलमा वार्ड नम्बर 13 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। निकोलस राईको स्थानमा जर्सी नम्बर 12 का सुशान्त घिमिरे खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
त्यसैगरी जर्सी नम्बर 17 का अविनाश राईको स्थानमा जर्सी नम्बर 16 का संयोग राई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
मात्रै हो, तराई जाऊ अनि भरत लिम्बू
ओ
केटाहरूको यसपालि चाहिँ धोको पुग्ने गरी खेल्यो। ध्यान अहिले हुन्छ।
ला त्यो भाइको रमाइलो खेलाडीहरू घाइते भएको छ। 20 नम्बर वार्ड
बिचरा यत्रो छ है भाइर।
4 नम्बर वार्डका खेलाडीहरू।
निक्लिनु होइन गोल त्यस्तै खालको
आमामा सब छ।
ल तिमीलाई तँलाई लाग्यो भने आमा।
5 मिनट समय थप गरिएको छ।
वार्ड नम्बर 4 र वार्ड नम्बर 13 बीचको खेलमा दोस्रो हाफको 5 मिनटको समय थप गरिएको कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
ओम नमः शिवाय। दर्शकवृन्द, आज भएको दोस्रो गेममा धरान 13 र धरान 4 बीच भएको गेममा धरान 13।
यसको साथसाथै अहिले भर्खरै वार्ड नम्बर 4 र वार्ड नम्बर 13 बीचको खेल समाप्त भइसकेको छ र वार्ड नम्बर 13ले 0 का विरुद्ध 2 गोलको विजय हासिल गर्दै दोस्रो चरण प्रवेश गर्न सफल भएको छ। वार्ड नम्बर 13 का सम्पूर्ण खेलाडी, अफिसियल र सम्पूर्ण वडावासीहरूलाई नै बधाई दिन चाहन्छौँ भने वार्ड नम्बर 4लाई प्रतियोगिता सफल बनाउनको निमित्त प्रतियोगितामा सहभागिता जनाइदिनु भएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र अब यो पछाडि आजको खेलको म्यान अफ the म्याचको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र यो म्यान अफ the म्याचको पुरस्कारलाई वितरण गरिदिनका लागि म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई ससम्मान आग्रह गर्न चाहन्छु। र आजको खेलको man of the match Dharan ward number 13 का जर्सी नम्बर 15 सुशान्त राई।
अब 14 गतेको लागि प्रिपेयर हुनु पर्यो। धरान 15लाई धरान 13लाई फेरि हान्नु पर्यो।
होइन, हान्नु पर्यो कि गोल गर्नु पर्यो?
ड्याङ्की ड्याङ गोल गर्नु पर्यो।
त्यो भने हान्नु पर्यो भन्नुहुन्छ।
15लाई धेरै 4 गोल जति हान्दै हुन्छ।
अहिले पुलिसले पक्रेर लैजाला खेल बन्द।